नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा इमर्जेन्सी मेडिकल सर्भिसेस अर्थात् इएमएस प्रणालीलाई एकीकृत र केन्द्रीकृत बनाउनका निमित्त नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, सरोकारवाला निकायहरू, दात्री संस्थाहरू र गैर सरकारी निकायहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। अझ भनौँ, डाक्टर, नर्सेस तथा प्यारामेडिक्सको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। यस्तो गहन विषयको गाम्भीर्यतालाई मध्यनजर गर्दै नेपालमा EMS Nepal Updates 2026 अन्तर्गत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फ्याकल्टिजहरूलाई आमन्त्रण गर्दै सिम्पोजियम अर्गनाइज गरियो। हेलो, welcome and नमस्ते। This is me, Roshan Chaulagain. अनि आजको भिडियोमा चाहिँ विशेष गरी हामी त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालको senior most associate nursing controller Gita Kumari Satyal म्यामको presentation हेर्नेछौँ।
नमस्ते। आज हामी चाहिँ नर्सिङ डिरेक्टरलाई चाहिँ हामीले चाहिँ उहाँको समयको पाबन्दीले गर्दाखेरि उहाँ चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन। त्यसैको बिहाफ अफ the nursing डाइरेक्टरकोमा चाहिँ मैले चाहिँ केही शब्दहरू राख्न लागिरहेको, जसमा हाम्रो चाहिँ EMS update 2026को लागि चाहिँ यहाँ पाल्नुभएका, सिङ्गापुरबाट पाल्नुभएको हाम्रो सर, म्याडम, त्यसै गरी हाम्रो प्रदीप वैद्य सर, हाम्रो इमर्जेन्सी डिपार्टमेन्टको HOD doctor Ramesh Kumar Maharjan, faculties, emergency faculties, resident र पार्टिसिपेन्ट जो चाहिँ यो अपडेटमा चाहिँ पार्टिसिपेट गरिराख्नु भएको छ। उहाँहरूको जर्नीमा पनि इएमएस चाहिँ अपडेट गर्नको लागि नियरली 50 इयर्स भइसक्दा पनि अब चाहिँ हामीले चाहिँ म्यानेज गर्न सकेको छौँ भन्नुभएको जस्तै हामी नेपाल जस्तो जियोग्राफिकल, हाम्रो पोलिटिकल इन्स्टेबिलिटी सँगसँगै जियोग्राफिकल सिचुएसनले गर्दाखेरि चाहिँ हामी चाहिँ भर्खर स्टार्टिङ, जस हामी भर्खर स्टार्टिङ फेजमा छौँ भनौँ। हामी 14 टु 15 इयर्सको जर्नीमा चाहिँ स्टार्ट त भइसकेको छ। अघि सरले, प्रदीप वैद्य सरले 2011देखिको चाहिँ स्टार्ट भएको भनेर जुन चाहिँ यहाँ प्रस्तुत गरिसक्नु भएको छ। अहिले हामी 2026मा आइपुग्दाखेरि स्टिल मैले के भन्न चाहन्छु भने हाम्रो जस्तो TU teaching hospital emergency, tertiary लेभलको इमर्जेन्सी सेन्टरमा पनि हामीले यसको चाहिँ अब एडभोकेसी गर्न नसकेको अथवा बुझाउन नसकेको अवस्थामा चाहिँ हामीले नियरली 3 मन्थदेखि चाहिँ बल्ल इएमएस भनेर, pre hospital and bed management unit भनेर बल्ल राखेको छौँ। त्यसमा जस्तै अब उहाँहरू चाहिँ अलिकति हेल्थ सेक्टरमा चाहिँ केही बुझेको मान्छेहरू बस्नुभयो भने हामीले बुझाउन पनि सक्नु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ हामीले अब पब्लिक अवेरनेस पनि हामीलाई चाहिँ जरुरी छ, किनभने हामीले 3 महिनाको डाटा मैले सरसर्ती इमर्जेन्सीको सिनारीमा हेरेँ भने only 9 to 10% patient will come from the ambulance and other remaining 90% patient will come from the private vehicle, private or the public vehicle. They don't know the why we use the ambulance, why we need the they have only one. उहाँहरूको चाहिँ के छ भने हामीले कसरी छिटो चाहिँ हामीले brought the patient to the resuscitation area or the waiting area, then they get the treatment. Then we move to the patient to the emergency department, emergency area or the in the on scene we may provide the emergency care regarding there may be on the finding of the patient, there may be cardiopulmonary resuscitation, advanced air.
Patient and what is the condition of the patient. We are checking the vital sign, we are giving the medicine, IV fluid, etc. And if we are doing the CPR or intubation or advanced airway management, documentation is important. It should be clear, concise and complete and on time. We must document on time. And it protect the legal for us and as well as safety for the patient.
Thank you for watching the video till the last. Hope the video was informative. Thank you and have a wonderful time.